मलाई धेरैजना साथीहरूले रोमानिया चाहिँ सेन्जेन भइसकेपछि हामी वर्करहरूको लागि के-के फाइदा भयो, कस्तो फाइदा भयो, सेन्जेन भइसकेपछि हामी वर्करहरूलाई के कस्तो फेसिलिटीहरू पायो भन्ने कुराहरू धेरैजना साथीहरूले सोधिरहेको भएर आज सेन्जेन भइसकेपछि के कस्तो कुराहरूमा फाइदा भयो भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्ट पारामा म आफ्नै जङ्सनमा आइसकेको छु। आज चाहिँ मेरो पुरानो पुरानो एकदम पुरानो जुन दिनदेखि मैले भ्लग स्टार्ट गरेको थिएँ त्यो जङ्सनमा छु। यहाँबाट नजारा खतरा देखिन्छ फेरि है, मान्छेहरू स्विमिङ गरिरहेछ। आज मान्छेहरू नदेखाऊँ, अब सिधै कुराकानीतर्फ नै लागौँ होइन। पक्कै पनि आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा तपाईँहरूले टाइटलमा थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है त। अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले सोध्नुभएको कुरा चाहिँ रोमानिया सेन्जेन भइसकेपछि के कस्तो फाइदा भयो हामीलाई वर्करहरूलाई भन्ने कुराहरू सोधिराख्नु भएको छ। त्यो कुराहरू सबै कुरा गर्नेछु है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट चाहिँ गरिहालौँ। मेरो रिक्वेस्ट चाहिँ के हो भने प्लिज तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली यस्तै भिडियोहरू एउटा न एउटा भिडियोहरू डेली पब्लिस गर्छु। पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आजको कुराकानी चाहिँ रोमानिया सेन्जेन भइसकेपछि के कस्तो फाइदा भयो त भन्ने कुरा है। अब धेरैजनाले साथीहरूले सोधिराख्नु भएको छ। अब सिधै भन्नुपर्दाखेरि फाइदा त अब के फाइदा भन्नु, के बेफाइदा भन्नु होइन। अब रोमानिया सेन्जेन भइसकेपछि चाहिँ कस्तो भयो भने झन् सेन्जेन भइसकेपछि यहाँको रुल्सहरू एकदम टाइट भयो होइन। यहाँको रुल्सहरू सबै बिस्तारै बिस्तारै चेन्ज हुँदै गयो। एकैचोटि चेन्ज नभए पनि सबै रुल्सहरू चेन्ज हुँदैछ, हुँदै गइरहेछ होइन। अनि हाम्रो लागि वर्करहरूको लागि फाइदा भनेको चाहिँ, फाइदा भने के फाइदा भन्नु र होइन, हाम्रो लागि त चाहिने भनेको यस्तो हो स्यालेरी होइन। हामी अब बाहिरको वर्करहरूको लागि त हामी यहाँ कमाउन आएको हो, कमाउन आउने मान्छेलाई त हामीलाई खोजेको भनेको यही हो स्यालेरी होइन। त्यही स्यालेरी चाहिँ झन् तपाईँको बढ्नु कता न कता झन् अहिले कम्पनीहरूले स्यालेरी चाहिँ कम दिइरहेछ क्या। हुन त यहाँको गभर्मेन्टको रुल्स अनुसारमा त अहिले त तपाईँको यहाँ 2026मा त स्यालेरी त बढ्न त बढेको छ नि, पेपरमा मात्र बढाएको छ। अब के गर्नु त होइन। अहिले 4350 ले बेसिक स्यालेरी बनाएको छ यहाँको गभर्मेन्टको रुल्स अनुसारमा होइन। तर त्यो बेसिक 4350 लेबाट चाहिँ हाम्रो ट्याक्स काट्ने, टिआरसीको ट्याक्स अनि इन्सुरेन्सको ट्याक्स होइन, के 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 को होइन, अकडम बगडम ट्याक्स काटेर चाहिँ हामीलाई पाउने स्यालेरी भनेको जम्मा 2574 ले हो। 2574 लेमा पनि अब कम्पनी राम्रो पऱ्यो भने होइन, जस्तै तपाईँ हामी जुनसुकै कम्पनीमा पनि होइन, होटेलमा होस्, कम्पनीमा होस् होइन, फ्याक्ट्रीमा होस्, वेयर हाउसमा होस्, जुनसुकै कम्पनीमा भयो भने यदि कम्पनी राम्रो परेको खण्डमा चाहिँ 2574 नभइकन त्योभन्दा बढी 2700, 3000, 3500 होइन, कुनै राम्रो कम्पनीहरू राम्रो होटेलहरू त 4000, 4500सम्म पनि दिन्छ होइन। तर सबैले त्यसरी दिन्छ भन्ने चाहिँ हुँदैन। त्यो हो साथीहरू फाइदा र बेफाइदा भन्ने कुरा। स्यालेरी बढाउनु त बढाएको छ, पेपरमा मात्र बढाएको छ। अब सबै कुरा काटकुट गर्दाखेरि अगडम बगडम भन्दाखेरि सबै लास्टमा आउने भनेको त्यही हो 2574मा। त्यो माथि चाहिँ राम्रो कम्पनी पऱ्यो भने कम्पनीहरूले राम्रो स्यालेरी दिन्छ, 2700, 3000, 3300, 3500 त्यस्तो त्यस्तो दिन्छ होइन। अब तपाईँहरू कस्तो खालको कम्पनीमा पर्छ भन्ने कुरा हो। अनि अर्को फाइदाको कुरा चाहिँ के छ भने साथीहरू, फाइदा भनेको के थियो भने पहिला यहाँ रोमानियादेखि अर्को युरोप कन्ट्री जानको लागि चाहिँ एकदम कष्ट थियो, एकदम सङ्घर्ष थियो होइन, एकदम दुःख गरेर आफ्नो ज्यानको माया मारेर जानु पर्थ्यो होइन। ठुला ठुला त्यो कन्टेनरमा बसेर होइन, कोचेर भित्र ज्यानको माया मारेर जानु पर्थ्यो भने अहिले चाहिँ सेन्जेन भइसकेपछि चाहिँ मजाले मजाले टिकट काटेर मजाले ट्राभल गर्न सक्छ साथीहरू। त्यो छ कुरो है। धेरै साथीहरू पहिला सेन्जेन नहुँदाखेरि धेरै साथीहरू पहिला त्यस्तो दुःख सङ्घर्ष गरेर गए होइन, एकदम दुःख भोगेर होइन, आफ्नो ज्यानै माया मारेर गयो भनौँ न होइन। कति त रहरले गयो भने कति मान्छेहरू बाध्यताले पनि गयो। अनि जानलाई खर्च पनि कति लाग्छ भन न। पहिला पहिला जाने बेलामा साथीहरू एजेन्ट समातेर जानु पर्थ्यो होइन, एजेन्टको हातबाट जानु पर्थ्यो, एजेन्टको थ्रोबाट जानु पर्थ्यो। कम्तीमा पनि 3000 4000 युरो त नर्मली त्यति लाग्थ्यो एजेन्टलाई दिनुपर्ने होइन।
अब बाँकी अब 1000-1500 युरो त आफ्नै जेबमा पनि खर्च त बोक्नु पर्यो। त्यो गर्दाखेरि 4-5 हजार युरो खर्च गरेर जानु पर्थ्यो त्यो बेला होइन, सेन्जेन नहुँदा। अहिले सेन्जेन भइसकेपछि चाहिँ तपाईँको अहिले धेरै राम्रो भएको छ। हामी जस्तै ट्राभल गर्नको लागि यहाँ रोमानियाबाट अर्को युरोप कन्ट्री जानको लागि चाहिँ एकदम इजी भएको छ साथीहरू, एकदम सजिलो भएको छ। मजाले तपाईँहरू जुनसुकै देशमा होइन, जुनसुकै युरोप कन्ट्री जान खोजे पनि मजाले अहिले चाहिँ टिकट काटेर होइन मजाले प्लेनबाट ट्राभल गर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ। त्यही भएर अहिलेको सेन्जेन भइसकेको फाइदा भनेको चाहिँ यो हो है गाइजहरू। अब अरू फाइदा भनेको त त्यही हो, मैले अब स्यालेरीको बारेमा पनि भनिहालेँ होइन। स्यालेरी पनि खासै राम्रो त छैन होइन, अब बढाएको छ, पेपरमा मात्रै बढाएको छ। हामीलाई लास्टमा पाउने भनेको त्यही हो होइन, थोरै स्यालेरी दिने हो, धेरै थोरै स्यालेरी पाउने हो। हामीलाई सिर्फ फाइदा हुने भनेको अब कतिपयको त रोमानिया अब छिर्ने माध्यम मात्रै बनाएर अर्को युरोप कन्ट्री जाने कतिको प्लान हुन्छ नि त होइन, हो उहाँहरूको लागि चाहिँ एकदम फाइदाको कुरा, एकदम सजिलोको कुरा साथीहरू। पहिला सेन्जेन नहुँदा 4-5 हजार युरो खर्च गर्नु पर्थ्यो भने अहिले तपाईँ रोमानियाबाट अर्को युरोप कन्ट्री जानको लागि चाहिँ एकदम इजी, एकदम सजिलो, एकदम सस्तो होइन। अब यहाँदेखि अब अर्को युरोप कन्ट्री ट्राभल गर्नको लागि प्लेन टिकट पनि धेरै नपर्दो रहेछ होइन। अब 600-700ले, 800ले, 900ले, 1000ले त्यस्तो त्यस्तो पर्दो रहेछ। एकदम सस्तो नि त्योभन्दा त। कहाँको 4-5 हजार युरो, कहाँको 600-700ले, 700-800ले, 1000ले होइन, धेरैको 1000-1500ले भनौँ न, त्यो भनेको धेरै सस्तो हो नि पहिलाको तुलनामा त। हो त्यही भएर रोमानिया सेन्जेन भइसकेपछि चाहिँ फाइदाको कुरा भनेको चाहिँ यो छ साथीहरू है। यहाँदेखि रोमानियादेखि अर्को युरोप कन्ट्री ट्राभल गर्न जान आउन जान घुम्न गए नि भयो, अब यहाँ रोमानिया छोडेर अर्को कन्ट्री गएर बसे नि भयो होइन, काम गरे नि भयो होइन, त्यस्तो छ कुरो है। अब फाइदा भनेको त्यही त साथीहरू, अरू त खासै फाइदा छैन। अनि अर्को कुरा यो रोमानिया सेन्जेन भइसकेपछि होइन, त्योभन्दा अगाडिदेखि नै यो कामहरू चेन्ज गर्नको लागि चाहिँ एकदमै गाह्रो अवस्थै थियो। रिलेस सिस्टम पहिल्यै लागु भइसकेको थियो होइन, अहिलेसम्म पनि त्यही सिस्टम छ। अब यो जुलाई अगस्तदेखि चाहिँ यो सिङ्गल वर्क पर्मिट लागू गर्ने भनेको छ। यो सिङ्गल वर्क पर्मिट लागू गरिसकेपछि चाहिँ रिलेस पेपर मलाई जहाँसम्म लाग्छ चाहिँदैन जस्तो लागिरहेछ है। अब काम चेन्ज गर्न पनि इजी हुन्छ जस्तो लागिरहेछ। तपाईँहरू जुनसुकै कम्पनीमा आयो भने 6 महिना चाहिँ त्यो कम्पनीमा बस्नै पर्ने, त्यसपछि चाहिँ काम चेन्ज गर्न इजी हुन्छ, सजिलो हुन्छ होइन। सिङ्गल वर्क पर्मिटको रुल्स लागू भइसकेपछि चाहिँ काम चेन्ज गर्न एकदम इजी हुन्छ भन्ने कुरा पनि छ। अब त्यो हेर्दै जाऊँ होइन, पहिला लागू हुन दिउँ होइन, लागू हुनुभन्दा नै पहिल्यै अब ठुल्ठुलो सपना देखेर त भएन हो। त्यही भएर चाहिँ अब पहिला सुरुमा हेरौँ के हुन्छ कस्तो हुन्छ, त्यही हो। अब रोमानिया सेन्जेन भइसकेपछि यहाँको रुल्सहरू चेन्ज हुँदैछ, रुल्सहरू धेरै टाइट हुँदैछ होइन। रोमानिया आउनको लागि पनि एकदम गाह्रो अप्ठ्यारो भइरहेछ, धेरै समय लागिरहेछ होइन। अब त्यही हो, फाइदा र बेफाइदाको कुरा गर्दाखेरि मैले स्यालेरीको बारेमा भनिहाल्यो होइन। अनि एकदम सजिलो भनेको चाहिँ फेरि दोहोऱ्याएर कुरा गरे जस्तो एकदम सजिलो भनेको चाहिँ यहाँदेखि अर्को युरोप कन्ट्री जानको लागि हो साथीहरू, त्यति मात्रै हो, अरू चाहिँ केही पनि छैन है, अरू केही पनि छैन, त्यति हो। तपाईँहरूले रोमानिया चाहिँ सेन्जेन भइसकेपछि के भयो, कस्तो भयो, कति फाइदा भयो, हाम्रो लागि के छ कस्तो छ भनेर सोधिरहेको भएर टक्क लगाएर आज यो भिडियो पनि भने। पक्कै पनि यो भिडियो पुरा हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि पनि छुट्टिन्छु। फेरि भिडियो लामो हुन्छ होला है, त्यही भएर थोरै सर्टकटमा 7-8 मिनट 9-10 मिनटको भिडियो हुन्छ। अन्तिम समय हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुभयो होला। अझै पनि तपाईँहरूले सोध्न चाहेको, बुझ्न चाहेको कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्न नबिर्सिनु होला। एक लाइक, एक कमेन्ट अनि सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउनेछु। यो भिडियो बनाउनुको कारण पनि तपाईँहरूले मेरो भिडियोमा कमेन्ट गर्नुभएको थियो साथीहरूले होइन। योभन्दा पहिल्यैदेखि, धेरै पहिल्यैदेखि साथीहरूले रोमानिया चाहिँ सेन्जेन भइसकेपछि हाम्रो लागि के भयो, कस्तो भयो, कतिको फाइदा भयो होइन, के फाइदा छ भन्ने कुराहरू धेरै सोधिरहेको भएर आज टक्क यो भिडियो बनाएँ। पक्कै पनि यो भिडियो पुरा हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुभयो होला साथीहरू। त्यही छ, टक्क लगाएर कमेन्ट गर्नु होला। नेक्स्ट भिडियो तपाईँहरूकै कमेन्टको आधारमा आउँछ है त। यति भन्दै छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.